प्रलयकालको समय थियो। तिनै लोक प्रलयले जलवत भएको थियो। त्यो समयमा जलमा शेषशय्यामा शयन गरिराख्नुभएका ब्रह्माजी, भगवान विष्णु, उहाँको कानबाट कानागुजीद्वारा मधु कैटभ नाम गरेको दुई भाइ प्राकट्य भए, जलमा प्रवेश भए, खेल्दै कुद्दै गए, त्यहीँभित्र रमण गर्न लागे। उनीहरू बिस्तारै बिस्तारै त्यहाँ बढ्दै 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 गए र त्यही केही समय पश्चात उनीहरूको मनमा विचार आउन लाग्यो र सोच्न लागे, अरे कुनै न कुनै चिज त पक्कै हुन्छ, केही न केही तत्त्वले नि यो जल पनि अडिरहेको छ, केही न केही तत्त्वले नि हामीलाई पनि अडाइरहेको छ, ताकि हामी कहाँबाट आयौँ, हामीलाई ल्याउनेवाला को हो, यानि हामीहरूलाई यस स्थानमा हामी आएका छौँ, को द्वारा आयौँ, कसको मार्फतमा आयौँ, ताकि हाम्रो मातापिता को हो भनेर यसरी उनीहरूको मनमा प्रश्न उठ्न जान्छ। उनीहरू विचार गर्न लाग्छन् र दुवैजनाले यो कुरालाई खोजी गर्न लाग्छन् कि हामीहरू कहाँबाट आयौँ, कसले हामीहरूलाई ल्यायो, केही न केही तत्त्व, केही न केही चिज पक्कै पनि छ, जुन तत्त्वले यो जललाई पनि स्थिर बनाइरहेको छ। मैले अघि नै भने यहाँहरूलाई, यो जललाई पनि, जलमा पनि मुनिबाट पात्र बनेर शक्तिकै अधीनमा छ जल पनि। चर अचर जगतले सहायता दिई उनीहरूलाई पनि त्यही पात्रमा समाहित गर्नेवाला नै आद्य शक्तिले गर्नुभएको छ। शक्ति बिना केही पनि हुँदैन, कुनै न कुनै चिज त अवश्य छ भनेर उनीहरू स्मरण गर्दा गर्दै त्यहाँबाट एक बाघबीज त्यहाँ एमको उच्चारण यानि आकाश मार्गबाट त्यो ध्वनि आयो, मिठो ध्वनि। त्यो सुन्न साथै उनीहरूलाई आनन्द लाग्यो। अरे उनीहरूले पनि उच्चारण गर्न थाले। जब उनीहरूले उच्चारण गर्न थाले, चट्टान जस्तो पर्न लाग्यो। उनीहरूलाई यस्तो आभास भयो कि यो शब्द त अत्यन्त बलशाली हो, यो शब्द, यो मन्त्र यानि यो बीज केवल एकचोटि हामीहरूले लिँदा मात्रै पनि कहाँबाट कहाँबाट जल वर्षा हुन लाग्यो, बिजुली चम्किन लाग्यो। अरे अनेक प्रकारले प्रकृतिले पनि अनौठो किसिमको त्यहाँ देखाइरहेको छ। उनीहरूलाई आश्चर्य भयो, अरे यो चाहिँ अत्यन्त महत्त्वपूर्ण यानि शक्तिशाली कुनै तत्त्व हो भन्ने जानेर त्यो एमको उनीहरूले हजारौँ हजार वर्षसम्म तपस्या गरिसके पश्चात उनीहरूलाई माता रानीको कृपा भयो। बोल भक्तवत्सल भगवानको। तब यस्तो कृपा भयो सज्जनवृन्द कि उनीहरूले पनि वरदानमा भने, जब वरदान लिने बेला भयो, वरदानमा भने कि हामीलाई कसैको हातबाट हामी नमरौँ, हामी अजर अमर हौँ। त्यस्तो त हुनै सक्दैन। उसो भए हामी आफ्नो इच्छाले मात्रै मर्नेछौँ, यस्तो वरदान दिनुहोस्। स्वयं इच्छा शक्तिको वरदान मागे। तब तथास्तु भन्नुभयो र महाभगवती त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। उनीहरूले अब यो मनमा आयो कि हामीलाई कसैले वध गर्नै सक्दैन, हाम्रो त इच्छा शक्तिको यानि इच्छा मृत्युको वरदान छ, हाम्रो इच्छाले मात्रै हामी मर्छौँ। तब उनीहरूले अचकाल गर्न थाले। त्यहाँ जलमा पनि स्थिरता भएन, शेष शय्यामा शयन गरिराख्नु भएको त्यसमा पनि एक नाभि कमलबाट कमलको पुष्पमा चतुर्मुख वाला ब्रह्माजी तपस्या गरिराख्नु भएको ब्रह्माजीको समीपमा पुगेर त्यो कमलको डाक्लालाई हल्लाउन लागे। अरे आऊ आऊ, मसँग युद्ध गर, मसँग युद्ध गर आऊ, यदि तिमी हामीसँग युद्ध गर्न सक्दैनौ भने हाम्रो दास हुनुपर्छ। तुरुन्तै हामीलाई दण्डवत प्रणाम गरेर म आजदेखि सेवक हुँ, सेवक भए भन्ने सोच ब्रह्माजीले सोच्नुभयो। म तपस्वी भगवानको प्रभुको ध्यान गरेर बसिरहेको छु, यो कहाँबाट के उत्पत्ति भएर आए, यस्तो यो के भइरहेको छ भनेर अब ब्रह्माजी मनै मन सोच्न लाग्नुभयो र भन्न लाग्नुभयो, मूर्खको पछि लागेर त हुँदैन, यिनीहरू त मूर्ख छन्, आफ्नो बलको अहङ्कार छ। अब यिनीहरूसँग जो व्यक्ति नचिनिकन म अचानकमा युद्ध गर्छु तिमीहरूलाई भन्न पनि मैले मिल्दैन, किनभने के थाहा यिनीहरूले मलाई हराउने पो हुन् कि, म यिनीहरूसँग नसक्ने पो हुँ कि, यस्तो बलशाली बलशाली छन्, मबाट हुन सक्दैन कि भन्ने उहाँको मनमा पर्यो र उहाँले सोच्न लाग्नुभयो। सोच्दा सोच्दै भन्न लाग्यो, अरे तुरुन्तै तत्कालै यहाँ मेरो समीपमा आऊ, मसँग युद्ध गर, मल्ल युद्ध गर, होइन भने तिमीलाई यहीँ वध गरिदिन्छु, होइन भने मेरो शरणमा मेरो दास भएर बस। अब यो कुरा सुनिसके पश्चात तुरुन्तै ब्रह्माजी विष्णुको समीपमा पुग्नुभयो र हाकार हाकार, हे प्रभु उठ्नुहोस् उठ्नुहोस्, हे प्रभु हजुर त शान्तकारम एकदम आनन्दै आनन्दमा शयन गरिराख्नु भएको छ, हजुरलाई कुनै चिन्ता छैन, हजुर त योग निन्द्रामा हुनुहुन्छ, यहाँ के भइरहेको छ, हे प्रभु उठ्नुहोस् भनेर विनम्र अनुरोध गर्न लाग्नुभयो र भन्न लाग्नुभयो, सर्वज्ञ सर्वलोकेश सर्वशक्ति समन्वित उत्तिष्ठ तिष्ठ गोविन्द देवेश दुःख नाशन पाहि माम। मेरो दुःखलाई चाहिँ नाश गरिदिनुहोस् हे प्रभु, हे देवेश, उठ्नुहोस् उठ्नुहोस्, जाग्नुहोस्, यसरी घोर निन्द्रामा नसुत्नुहोस् हे दीननाथ, हे सर्वेश्वर, हे भक्तको पीडा हरण गर्नेवाला, हे भक्तवत्सल, हे प्रभु जाग्नुहोस्, तत्कालै जाग्नुहोस्, हे ऋषिकेश, हे सर्वलोके, हे सर्वशक्तिमान, हे प्रभु। यस प्रकार यति ब्रह्माजीले स्तुति गर्नुभयो र पनि जागेनन् परि घोर योग निदमा श्री विष्णु योगेश्वर। घोर निद्रामा परेर विष्णु योगेश्वर जाग्नु भएन। तत्कालै यता चिन्तामा परेर ब्रह्माजीले तुरुन्तै आद्य शक्ति मा भवानीको आराधना गर्नुभयो, यानि स्तुति गर्न लाग्नुभयो, ध्यान गर्नुभयो। आद्य शक्ति स्वयं जगत जननीको आयो जसै सम्झना। तुरुन्तै माता जननीको सम्झना आयो, स्मरण गर्न लाग्नुभयो ब्रह्माजीले र भयभीत भइराख्नु भएको छ। आद्य शक्ति स्वयं जगत जननीको आयो जसै सम्झना, ब्रह्माले अनि थाल्नुभयो हृदयले तत्कालै आराधना। ब्रह्माजीले तत्काल आराधना गर्न थाल्नुभयो, हे देवी, हे जगत जननी, अब मलाई कृपा गरिबक्सनुहोस्। यसरी हजुर यहाँ एक भीषण दैत्यहरूले हाहाकार मचाइरहेको छ, उद्दण्ड गरिरहेका छन्, अब कृपा बस गर्नुहोस्। विष्णु भगवान यता भगवान शिव, सावित्री, लक्ष्मी आदि सबै हजुरकै अधीनमा हुनुहुन्छ भने हजुरले पनि अब कृपा गर्नुपर्छ, अनुग्रह गर्नुपर्छ। यति भनिसके पश्चात तत्कालै भगवानलाई जगाउनको लागि माता रानीले यस्तो कृपा गर्नुभयो, भगवानको त्यो निन्द्रा, योग निन्द्रालाई भङ्ग गरिदिनु भयो, यानि निन्द्रा देवीलाई तत्क्षण माता रानीले हटाइदिनु भयो। र त्यही समयमा त्यही बेला स्तुतिले प्रसन्न हुनुभयो लक्ष्मी स्वरूपी जब शक्तिले निज निद खैचनुभयो जागा भए माधव। त्यो माता रानीको शक्तिद्वारा त्यो निन्द्रालाई खिच्ने बित्तिकै माधव जागा भइहाल्नुभयो। तत्कालै प्रभु जागा भएको देखिसके पश्चात अरे सोध्नुहुन्छ, हे ब्रह्माजी हजुर किन अतालिराख्नु भएको छ, किन डराइराख्नु भएको छ, के भइरहेको छ हजुरलाई? अरे ती दुई बलशाली भन्दछन्, अरे यो अहिले लुकेर कहाँ भित्रभित्र पसिरहेको छ, त हामीसँग युद्ध गर्न सक्दैनस् भने आइज त युद्ध गर भनेर विष्णु भगवानलाई ताक्न लाग्यो, यानि तागेदा गर्न लाग्यो। भगवान विष्णु मुस्कुराउँदै भन्नुहुन्छ, अरे तिमीहरू मसँग युद्ध गर्ने? अवश्य गर्ने, हाम्रो हातहरू चिलाइरहेका छन् युद्धका लागि, आओ तिमीसँग हामी मल्ल युद्ध गर्न चाहन्छौँ। तत्पश्चात 5000 वर्षसम्म भगवान श्री हरि विष्णुसँग घोर युद्ध भयो। त्यस पछाडि बिस्तारै बिस्तारै मधु थाक्दछ, मधुको विश्राम गर्छ, फेरि कैटभको पालो आउँछ, फेरि त्यो पनि थाक्दछ। पालो गरी गरी भगवानसँग युद्ध चलिरहेको छ। अब केही लागेन, यता भगवानले पनि प्रभुले पनि युद्ध गरिराख्नुभयो। तत्पश्चात प्रभुले विचार गर्नुभयो, अरे यतिका समय भइसक्यो, यिनीहरू कहिले थाक्दैनन्, म थकित भइसकेँ, आखिरी यिनीहरूलाई त्यत्तिकै यिनीहरू युद्ध गरिरहेका छैनन्, पक्कै यिनीहरूलाई केही वरदान प्राप्त भएको छ भन्ने सोच भयो। अब ध्यानले त हेर्नु पर्यो, हेर्नका लागि एकछिन विश्राम त चाहियो। युद्ध गर्दा गर्दै उहाँले ध्यान दिन सक्नु भएन। तत्पश्चात उनीहरूलाई भन्नुभयो, एकदम मिठासपूर्ण बाणीले भगवान विष्णुले भन्नुभयो कि हे सर्वशक्तिमान, तिमीहरूलाई मैले माने, अरे तिमीले मलाई मान्यौ, उसो भए तिमी हार्यौ, हाम्रो दास बन, स्वतै स्वीकार तिमी कि आजदेखि चाहिँ हामी तिम्रो मालिक, तिमी हाम्रो दास, स्वीकार्छौ भन्दाखेरि त्यस्तो हुन सक्दैन। भगवानले पनि हार खान चाहनु भएन र भन्नुभयो त्यो हुन सक्दैन, किनभने हेर थकित भएको व्यक्ति, युद्ध गर्दा गर्दै थाकेको व्यक्ति, अस्त्र बेगरको व्यक्ति यदि हातमा शस्त्र अस्त्र छैन र दोस्रो व्यक्तिको हातमा शस्त्र अस्त्र छ भने त्यो शस्त्र अस्त्र भएको व्यक्तिले बिना शस्त्र अस्त्र भएको व्यक्तिसँग युद्ध गर्नु उचित हुँदैन। त्यसमा पनि थाकेको व्यक्ति युद्ध गरेर आराम दिनुपर्छ, म थाकेँ। त्यसमा पनि लडेको व्यक्तिलाई अझै लडाई लडाई म मार्छु, पिट्छु, पीठ पछाडिबाट जसले प्रहार गर्छ त्यो अपराध हो, त्यस्तो गर्नु पनि उचित हुँदैन। त्यसमा पनि बालकलाई, त्यसमा पनि स्त्रीलाई, वीरहरूको एक स्वभाव हो, यदि वीर पुरुषमा त्यो बुद्धि छ भने त्यो कर्म कहिल्यै गर्नु हुँदैन। थाकेको मानव, शस्त्र अस्त्र बेगरको मानव, बालक, स्त्री, त्यसमा पनि लडेको व्यक्तिलाई प्रहार गर्छु, युद्ध गर्छु भन्ने सोचेर उनीसँग जुझ्न खोज्यो भने त्यो अपराध हो। त्यस कारणले हे वीर पुरुष हो, तिमीहरू एकछिन शान्त भएर बस भनेर भगवान तुरुन्तै ध्यान दिन थाल्नुभयो कि यिनीहरूलाई कसको वरदान छ, के को प्रभावले चाहिँ यिनीहरू यसरी युद्ध गरिरहेका छन् भन्दा माता रानीको कृपा, आद्य शक्ति भवानीको आशीर्वाद रहेछ यिनीहरूलाई। कि यिनीहरूको त आशीर्वाद यस्तो रहेछ कि स्वयं मृत्युको आफै मर्ने स्वयं इच्छा मृत्यु रहेछ भन्ने थाहा पाउनुभयो प्रभुले। तत्कालै त्यो थाहा पाउने बित्तिकै भगवानले पनि माता रानीको स्तुति गर्नुभयो र माता रानीलाई आह्वान गर्नुभयो। माता रानी तत्काल प्रसन्न हुनुभयो र त्यहाँ प्राकट्य हुनुभयो। भगवान विष्णु भगवतीको स्तुति गर्दै भन्नुहुन्छ, नमो देवी महामाये सृष्टि संहारकारिणी अनादिनी धने चण्डी भुक्ति मुक्ति प्रदे शिवे। हे महामाया, हे सृष्टि संहारकारिणी, हे चण्डिके, हे भवानी, हे शिवे, हे भुक्ति, हे मुक्ति दिनेवाली हे माता, हजुरलाई बार बार नमस्कार छ। अब हामीलाई कृपा गरी बक्सनुहोस् भनी विभिन्न प्रकारले स्तुति गरिसकेपछि माता रानी मन्द मन्द हाँस्दै भन्नुहुन्छ, हजुर चिन्ता नगर्नुहोस्, म यस्तो स्वरूप बनाएर आउँछु कि मधु र कैटभको अगाडि कटाक्ष नजरले हेरिदिन्छु, उनीहरू मोहित भएर मसँग लट्ठ पर्छन्, मग्न हुन्छन्, त्यही समय तपाईँले आफ्नो काम पूर्ण गरिहाल्नुहोला भनेर यस प्रकार भनिसकेपछि तत्कालै सोही अनुरूप युद्ध सुरु गर्न थाल्नुभयो। युद्ध हुँदा हुँदै त्यहाँ माता रानीको प्राकट्य हुन गयो। माता रानीले आफ्नो अवतार, आफ्नो स्वरूपलाई अझै दिव्य तेजमय बनाउनु भयो र कटाक्षपातले मुस्कुराउँदै उनीहरूको अगाडि उभिनुभयो। उनीहरू त्यो सुन्दर स्त्रीलाई देखेर मोहित भए, मन्त्रमुग्ध भए, आनन्द आहा। उनीहरूलाई काम वासनाले, काम बाणले पक्रिन लाग्यो, यानि बाणले एकदम कामको बाणले प्रहार गरिरहेको छ, गरिरहेको छ, उनीहरू सहन गर्न सकिरहेका छैनन्। र तुरुन्तै भगवानले भन्नुभयो, अरे महावीर हो, तिमीहरू हारेका, अब तिमीहरू हार्यौ? हह, हारेको छैन। उसो भए किन आऊ युद्ध गर, तिमीहरू हारेको हो भने भन, के वरदान छ माग, म वरदान दिन तयार छु, अझै पनि तिमीहरू मसँग झुकिदेऊ। एक बार तिमीहरूले शिर मात्रै झुकायौ र वरदान माग्यौ भने तत्काल म प्रसन्न भएर वरदान दिन्छु भनेर भगवान विष्णुले भन्नुभयो। तर उनीहरू टेरेनन्। अरे तिमीले मलाई के सोचेको छौ, हामीलाई कुनै याचक सोचेका तिमीले, यानि तिमीले हामीलाई भिखारी सोचेको, हामी कसैद्वारा भिख माग्ने वाला देख्यौ? हामी कसैसँग भिख माग्ने होइन, बरु तिमी माग, के चाहन्छौ? अरे अब आयो लाइनमा, भगवानले चाहनु भएको यही थियो। अब उनीहरूले आफ्नै मुखले भन्न लागे, अब तिमी माग के चाहन्छौ? तत्काल भगवान भन्नुहुन्छ, पक्का दिन्छौ? पक्का दिन्छु। दिन्छौ? दिन्छु। तीन वचन बोल, दिन्छु दिन्छु दिन्छु। उनीहरूले पनि एकदम दिन्छु दिन्छु दिन्छु, तीनचोटि बाचा गरे। तत्क्षण भगवानले भन्नुभयो कि त्यसो भए तिमीहरूले मलाई दिन्छौ भने मेरो हातबाट तिमीहरूको मृत्यु होस्, यस्तो वरदान देऊ। भगवान तुरुन्तै उनीहरूले भन्न लागे, सब माता रानीको माया शक्ति, माता पनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो, उनीहरूको वचन पनि पुरा भयो। यता भगवानले पनि त्यस्तो वरदान माग्नुभयो। तत्कालै अब के के हुन्छ झाँकीबाट हामी हेरौँ। बोला आनन्द कन्द भगवानको जगत।